क्यामेराम्यान सर हुनुहुन्छ नि, अब उहाँ 10 दिनसम्म उम्मनी त्यही हो। 12 बजेदेखि साँझ 7 बजेसम्म उम्मनी उहाँ त्यही हो। मान्छेको भिडभाड हुन्छ, झर्न पाउनुहुन्न, पिसाब गर्न जान पाउनुहुन्न। त्यसो भएर दिनको एउटा डाइपरको चाहिँ व्यवस्था गरिदिनु होला। भएन
एक मुरी धन्यवाद छ।
एक मुरीमा कति पाथी हुन्छ?
20 पाथी हुन्छ, 40 माना हुन्छ।
20 पाथीमा कति माना हुन्छ? 40 मानामा कतिवटा गेडा हुन्छ? हे भोलि त बुहारी आउँछे, ल ताली बजाऊ है। ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुलाउँछे। अब त यी खाऊ, अचाल त कस्ती बुहारी आउँछे। ए भोलि त बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे। यिनकी बुहारी त्यस्तै रहेछ नि क्या। ल ठिकै छ, बुढो मान्छे अब घन्टा एक त टाइम पाइएला। यता जानु पर्यो। उता आयो, टिकट काटेर आओ है। हेर न तिनी घरका त्यत्रो घर बनाएर जहाँ 50 रुपियाँ टिकट नकाटेर घर आएर हेरिरहेको छ। फाइदा लिने। हेलो रातो ज्याकेट लाउने भाइ, हात उठाइदेऊ। हात त उठाउला, अलि जाने बेला उठाउला जस्तो लाग्यो, यो बुढाले करायो भनेर। ल ठिकै छ। महामारी हँसाएका थिएँ मैले आज, यदि त मैले आसन हँसाए पनि थिएन। अनि ए शिशिर यहाँ आऊ, करिया कति कालो हो यो केटो। ल आऊ, श्रीनिवासलाई पनि फलप खुवाइदियो हात त। अनि म पनि कालै छु। ल ल एकचोटि बिहा भयो बाबुको?
भएको छैन, भएको छैन,
हँ? किन?
बेलै भएको छैन।
ए बेलै भएको छैन, आमा दुध खाँदैछौ। अनि यो यहाँ के हो नि, यो रेखो के हो यो रेखो? जुम्रा हिँड्ने बाटो हो क्या यो? त्यस्तै लाग्यो कि यहाँ जुम्रा हिँड्ने बाटो जस्तो। ओहो। अनि बाबुलाई अर्को कुरो सोधौँ, अनि बिहा भएको छैन, माया प्रेम लभ सब छैन?
छ नि,
अनि माया र प्रेममा के फरक छ थाहा छ?
थाहा छ।
थाहा छ? के फरक छ? के फरक छ?
तपाईँको भनाइअनुसार थाहा छ।
मेरो भनाइ अनुसार थाहा छ? त्यो थाहा रहन्छ तिमीलाई, अबदेखि बुझ। ठुली, माया प्रेममा के फरक छ थाहा छ? छैन। अबदेखि ख्याल गर, प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। यिनले बसेर गरिदिरहेछन्, झलक्क हाँसिरहेछन्। यता भाइ पनि हाँस्यो नि घाँटी, भाइ पनि बसेरै हो। ल ठिकै छ। अनि ए उमा खै त, ए उमा तिमी उता जाऊ, बिहा नहुँदै साडी लाएर मनिसिएर गतिलो केटो खोजेर बिहा दिनु पर्यो। आऊ आऊ बाबा, आज कुकुर तिहारमा चाहिँ माला लाएर बसिरहेको छ। क्या गर्ने ठुला कलाकार चाहिँ गर्ने मान्छे 5 रुपियाँ आएनन्। ए यो त गोरु तिहार हो बाबु, यो गोरु तिहार त कुकुर नि तिहार। ल एउटा गीत गाउँ के सट्ट बाजामा। हे तलबाट
हेलो हेलो।
हेलो चेक।
कता तलबाट गाउने भने यता तलबाट, ए कताबाट गाउने? हँ तलबाट गाउनु भनेको होइन, ए माथिबाटै गाउनु।
गाउनु माथिबाट गाउनु।
एउटा कुर्सीले बाबु, कुर्सी माथि उम्मेर गाउनु पर्यो। आज हँसाउनु पनि यिनी कलाकारलाई आइछ। आए आए आए, ओ दुईटा केटा रातो लाएर आए। भरे 100 रुपियाँ ल्याएछन् होला, 50को टिकट काटे, 20 रुपियाँ जेरी घर जानु पर्यो फेरि।
गाह्रै छ, गाह्रै छ। 100 रुपियाँ त कहाँ र कहाँ जान्छ, कहाँ जान्छ। यता परलका टौमा बसेर फेरि यहाँ हेऱ्यो, फेरि कमसेकम 5 जना यता आइदियो भए पनि हुन्थ्यो नि। 250 आउँदो रहेछ। कमसेकम अहिले तिमीले खाएको चिकन चाउमिन त आउँथ्यो नि। ल दोहोरी घाममा एकचोटि ताली बजाऊँ त पर। ल ए उमा, तिम्रो उमा हो कि उमा हो नाम? के हो तिम्रो नाम?
केमा हो केमा थाहा छैन।
ए केमा केमा? ए मोटी थियौ ज्यान अलि बनाइछौ नुहाइ छैनौ र फुसफुस्ती गनाइ छौ फुल्यो बामरी बामरी ए बामरी, अबदेखि नानीले नौ है रामरी। हो कि होइन? कराउड आयो, कराउड आयो। ल
हे जहिले पनि नराम्रो बनाछ, म त बरु बसाइरहेको छु। हे जहिले पनि नराम्रो बनाछ, आफै बरु जाँड जस्तै गनाछ फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
री। ए यो उमाको यही गरेर बित्ने भो जुनी टोयलेट जाने, त्यसपछि नधुनी फुल्यो बामारी। हो कि होइन? बामारी ए बामारी, अबदेखि टोयलेट चाहिँ धौ है रामरी। ल फर्काऊ।
हे तिमीले केही पाउँदैनौ थाहा, पुर्खे बात भारै छ बौला फुल्यो बामरी ए बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए मोटो ज्यानलाई भनौँ के गर्छ ल। हे मैले एउटा कुरो भन्छु भनेको मान्छौ र आज म बुढासँग मसँग जान्छौ र फुल्यो बामारी बामारी बामारी, चाउचाउ पकाएर खुवाम्ला रामरी। ल ल फर्काऊ।
हे भोबो म त कसैको भन्दिन, मर्छु बरु तिमीलाई पोइ भन्दिन फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए राम्रै हुन्छ मिठो चिज खा पनि बन न बुढी, दुई दिनलाई भा पनि फुल्यो बामारी बामारी बामारी, 3 दिन पछाडि मैले तिमीलाई माइतै फर्काउँछु रामरी।
हे के के हुन्छ आमा दिदी बहिनीसँग अगाडि सोधौँला, के के हुन्छ अगाडि सोधौँला, ए नबोल है लाताले गोदौँला फुल्यो बामरी ए बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए आजकल उमा मिठो खान पल्की छ अरू होइन, यही काले सल्की छ फुल्यो बामरी। हो कि होइन केटा? ए केटा भनेको केटी है फेरि पाइन्ट लाउँछ झुक्किन्छु के।
हे बुझ्ने गर सम्बन्ध के का हुन्, जुनलाई पाए त्यसैलाई पोइ भनेर टाँसो लगाइदिने बानी बेहोरा अगतिलो छ। हे बुझ्ने गर, हे सम्बन्ध के को, यिनले गोडा धोएर दिएको हो फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए मारे मारे,
मेरो साखै दाइ हो।
ए भाइ दाइ भनेर मारे मारे अचम्मै मारे, माया सारे कालो चाहिँ नसारे फुल्यो बामारी बामारी बामारी, फेरि बामरी बामरी धेरै बामरी।
हे अर्कैसँग पिरतीलाई हो नि, ज्योतिकाले भए नि दाइ हो नि फुल्यो बामरी बामरी बामरी, मेरो पाइन्छ?
पाइन्न, त्यही भएर त्यहाँ गएर बसे जाऊ। हारेको होइन, टाइम नभएको हो कि होइन?
हार्यो हार्यो हारेको हारेको
तिमी हार्यो, हारेको नहारेको देखाइदिन्थे गएर।
हारेको
श्रीनिवास म हारेको हो, समयले त्यस्तै पारेको हो।
हारेको।
ओ सर आउनुहोस्, ल आउनुहोस्। हो, अनि यता सर पनि आउनुहोस्, आयोजक सर होइन? सरको शुभ नाम के? के?
राजेन्द्र प्रसाद घरती मगर।
राजेन्द्र प्रसाद। ए घर मैले त बुढी तर्सी भने। अनि तपाईँको?
लीलबहादुर दर्लामी,
लीलबहादुर दर्लामी। घर कहाँ?
यही दानापुर।
यहीँ। यो यहाँ खेतमध्ये तपाईँको खेत छ नै?
छैन सर।
छैन, खेतै छैन, यहाँ छैन। पहाड कहाँ नि?
बागलुङ
ओ गलकोट।
सिसाखानी।
त्यही त सिसा पहिला खाने नि त बाबा, हो कि सिसा खाने हो कि सिसाको खाने हो? बुझ्नै गाह्रो। सिसा खाने र सिसाको खाने हुन्छ नि फरक फरक दुईटा। अनि तपाईँ यहाँ केमा हुनुहुन्छ?
यहाँ चाहिँ समुदाय वनको।
कहाँ स्टेजमा हुनुहुन्छ तपाईँ? सामुदायिक वनमा छु अरे, यहाँ स्टेजमा हुनुहुन्छ। बुढालाई मान्छे नआएर कहाँ छु भन्ने त बिर्सेछ। अहिले स्टेजमा हुनुहुन्छ तत्काल नआऊ। अनि सर कहाँ हुनुहुन्छ अहिले?
म स्टेटमै छु।
होइन कि यहाँ कहाँ बस्नुहुन्छ भनेको? कहाँ बस्नुहुन्छ?
दानापुर, दानापुर
दानापुर केमा?
घरमा।
ए मैले त तालैमा हो कि भनेर। तालमा भने पनि नआत्तिनुहोस्, यो खाएर तालमा पनि हुन्छ नि त। एउटाले कहाँ छस् बाबु भन्यो, तालमा छु भन्यो, कहाँ? रारा तालमा होइन, रक्सीको तालमा भन्थ्यो कि। त्यसो भएर सरहरूलाई सम्मान छ। ल ल ल, राम्रो गर्नुभएको छ यो तालको लागि। घर केटाकेटीको चिन्ता ले भए पनि हुन्थ्यो, पैसा कमाउनेतिर अन्तै लाभा पनि हुन्थ्यो, यो हाम्रो ठाम गाम बनोस् भनेर यसरी लाउनु भएको छ। यसको उपलक्ष्यमा एकचोटि सल्युट हानिदिन्छु, स्वीकार्नु होला। यो असुर ग्यास सहितको सल्युट हो। ओइ! यसलाई भन्छ असुर ग्यास सल्युट। ल ल, खत्रै दिएँ नि आज कार्यक्रम मैले। मान्छे त टन्नै हुनुहुन्छ। अब अनि यो डान्सर नानी यहाँ कुन हो? ल एउटा डान्स गरौँ के। आऊ आऊ आऊ, ल ल आऊ आऊ, ले आऊ न। ए बाउ पठाइदेऊ त, तिम्रो नियन्त्रणमा हो त नानी। त्यही त यता सोधिन्द्र आऊ न, केही हुन्न के, अहिले तल पनि त आइग्यौ के। ल आऊ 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 आऊ, सबै लामो रहेछ नि, त्यो कपडो मात्रै रहेछ छोटो। ल आऊ न, आऊ आऊ, जुत्ता तनु पनि लामो रहेछ के। ल यो त 6 महिना बच्चालाई पनि मिल्छ होला यो त। ल आऊ न, उता नफर्कन, पछि नै आगे के। ल अनि यो नाच्छन् नि नानी, यो नाच्दाखेरि जो पनि कलाकार स्टेजमा आएर कहिले यसरी उम्मिन्न के, यसरी उम्मिन्न, यसरी खालि नाच्दाखेरि खालि यो पछाडि फर्कने किन हो नानी? भन न, किन हो नानी? कहिल्यै तपाईँले ख्याल गर्नुहोस्, स्टेजमा नाच्न आएको कलाकार कहिले यसरी उम्मिन्न। जहिले पनि आएर गीत बज्न तयारीमा हुँदा त्यहाँबाट आएर फ्या। किन हो? ले के भन्ने यसले लाज मानेको।
त्यो स्टेप भएर हो नि त त्यस्तो गर्यो।
यस्तो स्टेप हो कति त्यो 3 महिना पछिको कि 6 महिना पछिको कुन स्टेप हो? मेरा बाबा अब केही हुन्न। एउटा नाच्दाखेरि एउटा गीत छ नि, हे मलाई पुगेन पुगेन, कसरी यो नाच्नेलाई है त? हे मलाई पुगे, ओ my God hot. English हेर नि, इङ्ग्लिस मेरो बाटा हिँड्दै थिएँ, पिसाब लगाइरहेको थियो, सु लगाइरहेको थियो क्या मलाई। इङ्ग्लिस फेरि कम त आउँछ मलाई। बाटा हिँडिरहेको थिएँ, सु लगाइरहेको थियो, यसो सटरमा हेरेको त सु सेन्टर लेखेको, गएर पिसाब गर्छु भनेको त जुत्तै जुत्ता फेरि। त्यस्तो खालको इङ्ग्लिस हो मलाई आउने, अर्को आउन्न।
ल एकचोटि नाच है नानी। हे मलाई पुगेन पुगेन यो पैसाले, यसरी होइन नि नाच्नु। यसरी नाच्दा के हुन्छ? हाम्रो गाउँमा के भयो भने एउटी नानी नाच्ने मलाई पुगेन पुगेन गर्दा त्यही मान्छे ससुराली गएछ, सासूले भात पस्केर दिइरहेछन्, सासूले सोधिछन् ए ज्वाइँ भात पुगो भन्दा यो गीत अनुसार त ज्वाइँले के भन्न पर्यो? ए बरै सासू मलाई भात पुगेन। यस्तो खालको नाच हुन हुन्न। संस्कृति बचाउने हो भने एकचोटि ताली बजाएर सम्बोधन गर्नु होला। Thank you so much नानी। कमसेकम भाग्य भएको हो भने 70 वर्षकाले 16 वर्षसँग त हात मिलाए बुढा, यता हेर भाग्य भएको यही हो मान्छे। अब मैले दोहोरी पनि गाउँछु। मेरो दोहोरीको शीर्षक छ के भयो? कसलाई बोला? ए बोला किन? ल आउनुहोस्, आउनुहोस् क्या, एउटा नृत्य गर्ने आउनुहोस्। तपाईँलाई डान्स गर्न आउँछ? लामो गीतमा नाच्ने कि छोटो?
अहिले त्यस्तो खासै ना,
होइन, एउटा गीत रहनुहोस् कि लामो भन्नुहोस् कि छोटो भन्नुहोस्?
छोटो गर।
छोटो, ल छोटो, विश्वको सबभन्दा छोटो गीत सुरु। दाइया पतला, होइन नाच्नुहोस् न, स्टेप हेर्नुहोस् न मेरो। दाइया पतला, अरे गर्नुहोस् न। दाइया पतला दाइ, छोरछोरी पारैछन् यिनले, थाहा भयो। आइया बाबा। अनि हाम्रो गाउँको एउटा घटना सुनाउँछु, तपाईँलाई थाहा छै छैन। म मेरो जन्म ठाउँ गुल्मी, म बसाइकै हिसाबले अहिले काठमाडौँ बस्छु। मेरो गुल्मीमा के थियो भने बाहुन र मगर थिए। हामी बाहुन थियौँ अनि एकचोटि मगर थिए। त्यो बाहुन केटो र मगर्नी केटीको लप परो, हेर्नुहोस् है, लप परो। अनि बिहा गरौँ भनेको घरकाले दिएनन्, त्यस्ता रूढिवादी परम्परा थिए। अनि बाहुन केटो र मगर्नी केटीले के भन्यो भने अब हामी मरौँ भनेर बाहुन केटो र मगर्नी केटी हाम फाल्न भनेर खोला गए। हेरे है नानी, हाम फाल्न भनेर खोला गए। यता बाहुन केटो छ, यता मगर्नी केटी छ। पहिला बाहुन केटो फुङ्गालो, के भन्दै फुङ्गालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भन्दै बाहुन केटो हाम फालो मरो। अनि मगर्नीको पालो, मगर्नीले त के भन्छ, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मारे नि म त मार्दै मार्दैन। त्यही भएर को हिमाली को पहाडी को मधेसी मूलको, दानवपुर एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। हो भने एकचोटि ताली पनि बजाउनुपर्छ। ओ श्रीराज सर कम here. अनि तपाईँ हिँडेको तपाईँको भुँडी हिँडेको यार, खेत भट्टलाई ढिला नहिँड्नुहोस्, कुना कुना हेर्नुहोस्। यस्तो खालको कार्यक्रम बेला बेला गरिराख्छु मैले। खानेबाटै यही हो नानी, तिम्रो टाकी भयो बाबु, भयो भयो छैन, कति नहुने रहेछ यो नानी। अब भयो भनेन, अरू पनि त छन् नि गाउने। हाम्रो अर्जुन सापकोटा एकचोटि आउनुहोस्, नेपालको टिकटकको हिरो भाइरल गीत के गाउँछ अरे बाबुले। हे पन्की चरी पनाइमा रमायो सँगै जी मौका टम्ला भन्ने भन्ने, त्यहाँदेखि के
मायाले अन्तै घरबार जमायो।
ठिक गर्यो, यस्तासित घर जमाउनु भन्दा ठिकै गरेछ, एकदम ठिक गर्यो त्यसले। ल एउटा कुरा एकचोटि अर्जुनको लागि ताली बजाइदिनु होला। नवलपरासीको छिटो, जो नेपाली कलाकारिता क्षेत्रमा सबैभन्दा कान्छो कलाकार, जो धेरै ठाउँमा पूर्व पश्चिम लाग्छ बाबु, सम्मान छ। तर एउटै केटी रोज्नु, धेरै केटी नरोज्नु फेरि। सही हो कि होइन? ल हो होइन, म बिग्रेको त्यही भएर होइन। यो भाइले फेरि डान्स पनि हान्छ, हेर है, डान्स हान्ने, ल हान्छौ नि त, कुन गीतमा हान्छौ? कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो। ओहो, इन्डियन आइडलमा लानु पर्यो सिङ्गिङ, डान्स राम्रो रहेछ तिम्रो। ल हुन्छ, एकचोटि अर्जुनको लागि ताली बजाइदिनु होला भन्दै अब यहाँ दुःख सुख कति गरौँ, अब हाँस्ने कुरो मान्छे डम्मा डम्मी भए राम्रो भए गलल्ल हुन्थ्यो। आयोजकज्यू, हेलो आयोजकज्यू, यतापट्टि एउटा के ख्याल गरिदिनु होला भने यो क्यामेराम्यान सर हुनुहुन्छ नि, अब उहाँ 10 दिनसम्म उम्मनी त्यही हो, 12 बजेदेखि साँझ 7 बजेसम्म उम्मनी उहाँ त्यही हो। मान्छेको भिडभाड हुन्छ, झर्न पाउनुहुन्न, पिसाब गर्न जान पाउनुहुन्न, त्यसो भएर दिनको एउटा डाइपरको चाहिँ व्यवस्था गरिदिनु होला। यो पुर्खेबाले आज आएर भन्यो भनेको होइन, डाइपर सर भोलि बिहान अनिवार्य है। त्यति भएपछि सरर खिच्दै मुद्दै गरो, साँझ घर घर फट्ट फालिदियो, तालतिर नफाली है, हँसाइयो। यति भएपछि भयो। ल अब म लाएँ एउटा गीत गाऊँ, मैले ठुली गीत दुःख सुखका पनि गाउँछु। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। यस्ता गीतमा अन्त ताली बजाउँछ। यहाँ बजाएन नि, अझ भन्दा पनि बजाएन। तिमीले त त्यही कामै बजाउनु त हो नि तिम्रो नानी, प्याट्ट प्याट्ट। एउटा गीत गाउँछु, ऊ आए मान्छे खन्ने है, यो आयोजक पनि उता टिकट काटेर आएछन् क्या अहिले त भन्दै। समय कति छ? ए शिशिर, समय कति छ? मैले एउटा घटना सुनाउँछु। ए शिशिर बाबु त मोबाइल ल्याइदेऊ त्यहाँ। आमा ठुली एउटा घटना छ। एउटा परिवारमा चारजना मान्छे रहेछन्, छोरो, बुहारी, बाउ, आमा। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदो रहेछ। पिँढीमा बसेका बाउले सोद्धा रहेछन् काम गरेर आएको छोरालाई, छोरा पैसा कति कमाएर आइस? उत्तर दिँदो रहेछ। अनि श्रीमती दिन जाँदो रहेछ, श्रीमतीले सोधिरहेछ काम गरेर आएका बुढालाई, ए बुढा मलाई के ल्याइदिनु भएछ? अनि ऊ आमाथि पनि जाँदो रहेछ। दिनभरि काम गरेर आएको छोरालाई आमाले सोधिरहेछन्, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिनै आफ्नो बाउ आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने आमाको लागि ताली बजाइदिनु। चितवनको एउटा घटना सुनाउँछु। छोरा र बुहारीले सेतै फुलेकी बुढी आमा पालेर बसेका। एक दिन बुहारीले भनिन्, तिम्री आमा जहिले कचकच गर्ने, लएर देवघाट छोडा। बुहारीले भनेपछि छोराले नमान्ने कुरै भएन। आमालाई लयो देवघाट छोडे, आनन्दले बसेका थिए। अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगिन्। अनि त्यसपछि छोरा र बुहारीले सोधे, आमा हिजो लगेर आश्रम छोडे आज किन भनेको? आमाले भनिन्, बाबु त सानो छँदा मसँग बजार जाँदा जहिले पनि केही मागेर सताउँथिस्, आज आश्रममा समोसा पकाएका रहेछन्, त्यही खान्थिस् कि भनेर छोड्न आएकी हौ छोरा, म बस्न आएकी होइन, यो समोसा छोडेर फेरि आश्रम जान्छु। आमाको मन त्यति ठुलो हुन्छ। एकचोटि यहाँ अगाडि बसेका सेतै फुलेका आमाको लागि ताली बजाइदिनु होला र आफ्नो जन्मदिने आमाको लागि। मैले ऊ यहाँ आउनु भएको छ एकजना बुवा, उहाँलाई सोधेँ छोरा बुहारी कति? तिनवटा छोरा तिनवटा बुहारी कहाँ छन्? दुईटा विदेशमा छन्, एउटा बटौली छ भन्नु हो, यहीँ हुनुहुन्छ बा। अनि दसैँ तिहारमा आएनन् भनेको आएनन् बाबु, कौनै पनि आएनन्, अह आएनन्। कान्छो छोरो आएछ, अनि कता उता बटौलीतिर ससुराली उसको उतै आएछ, ससुराली आएर टिको लाएर गएछ उतैबाट, यहाँ हामी बाबुआमा थियौँ भेट्न आएन। उसलाई उतै ससुराली भए हुँदो रहेछ, उतै बुहारी बुढी भए हुँदो रहेछ भनेर रुनो। त्यही कथा मैले सुनाउँछु। जसरी पनि मर्ने भएका छोरा बुवा आमालाई भेट्न आउनु होला, त्यही गीत सुरुबाट लगाइदिनु होला। मैले एकै टुक्का त्यो गीत गाउँछु, त्यसपछि हामी फेरि रमाइलो गर्न परे लगाउँला। सुरुबाट फेरि सुरुबाट पेले गर्नुहोस्।
सुरुबाट।
हेलो छोरा, बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है।
हेलो हेलो
बाबु छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु मेरो बिन्ती छ, जन्मदिने बाबु हौ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरह, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाउआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र। बाउआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र।
यत्रा छोराहरू भएर केही काम लागेन।
जन्माए हुर्काए पढाए लेखाए दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है।
एकचोटि जन्मदिने बाबुआमाको लागि ताली बजाइदिनु होला। तपाईले लाखौं कमाउनुहोस्, करोडौं कमाउनुहोस्, तपाईको नाम संसारमा चलोस्,
तर तपाईका कारणले तपाईका बुवा आमाको आँखाबाट आँसु आयो भने तपाईले कमाएको सम्पत्ति र मान प्रतिष्ठा केही पनि होइन। एकचोटि सबैले मैले जन्म दिने बुवा आमालाई सम्मान गर्छु भन्दै ताली बजाउनु होला। जन्म दिने बुवा आमालाई कहिल्यै नराउनु होला। यही कुरा सँगसँगै हाम्रो हरिनारायण, के अरे तपाईँको नाम? ए वाडा अध्यक्ष तपाईँ होइन? ले वाडा अध्यक्ष उमेर उठ्दा यत्रै हावा टार्थे, मटाइछन् गाँठे। तर तपाईँ होइन, जनता मटाउन हाल्नु होला, तपाईँ दुब्लाउनु होला। तर एउटा कलाकार भएर जनप्रतिनिधिको हिसाबले जुन काम गर्नु भएको छ नि, तपाईँलाई म सल्युट गर्छु। असुर ग्यास विहीन ल राम्रो मान्छे, एकचोटि ताली बजाइदिनुहोस् भन्दै अब दुःख सुख गर्न मन थियो। आज मान्छेको चाप बढी भयो, घन्च मञ्च भयो, हल्ला भयो, बुढाका कुरा धेरै सुनाउन पाइनँ। फेरिका कार्यक्रममा भेट भएर दुःख सुख साटौँला। एकचोटि मन पर्यो भने पुर्खे बाका लागि ताली बजाइदिनु होला भन्दै म पुर्खोत्तम भण्डारी पुर्खे बा अहिलेको यो कार्यक्रमबाट एकैछिन फेरि म स्टेजमा बस्न चाहन्छु भनेर भन्ने थिएँ, तर समय कम छ। त्यसैले म यहीँबाट नै म आम भने नि गाँठे पैसा थप्छ नि क्या हो, फेरि बोलाए त थपे भन्छ, थपे थपे नि नानी, त तिमीलाई चाहिँ थप्न पर्ने भएछ। अनि यो के हो नानी यो? खै यता उठाइदियो, तिमी मिस ताल हो क्या? ए जेसिस, के हो जेसिसको फुल फर्म? जेसिस चट्टिविधि सिसी जेसी आयो। त्यस्तो होइन, यो समाज सेवामा लाग्ने क्लब हो। एकचोटि ताली बजाइदिनु होला। थोरै यो एमसिसी जस्तो हो र, एमसिसीको पनि अर्थ थोरै छ। अब अरू नेताले के लाउनु भएको छ, मैले त अर्कै लाएको छु। के हो थाहा छ एमसीको फुल फर्म? एसएसपीको एसपीको फुल फर्म थाहा छ तपाईँलाई? के हो? के हो श्रीनिवास?
के को स्वास्नी पेट्ने
एसपीको गुड। एसएसपी भनेको?
ससुरालीको।
एसपी भनेको स्वास्नी पीडित, एसएसपी भनेको सुपर स्वास्नी पीडित, अनि डिएसपी भनेको दारू खुवाएर स्वास्नी पिट्ने। यिनी हाँसे नि गाडी स्वास्नी पिट्छौ क्या? ल ल जति गरे पनि भएन है। सिर्रा सर आउनुहोस्। ल धेरै राम्रो छ, अब घटाउनु होला। प्रतिष्ठा नै भुँडी। राम्रो छ, भएको चिज किन नराम्रो भन्नु, राम्रै छ तर अझै नराम्रो गराउनु होला भुँडीलाई, अरू बढाउनु होला। Thank you so much. औँठी ठुलै रहेछ, त्यही भएर जो देखे पनि हात मिलाउने है। औँठी देखाउनलाई के त्यो मन परेर होइन, कोही कोहीले सिग्री ला हुन्छ एक तोलाको, त्यहाँबाट देखाउन पाइन्न जाडा, त्यहाँबाट के गर्ने भन्छ कस्तै चिला हो सिग्री देखाउनलाई। टेक्निक अनेक हुन्छन्। म गएँ ठुला गोजा एक रुपियाँ छैन, त्यसै गोजा हात हालेको छन् लम्मा, तिमी पनि काम नलाउने भौ। ल म गएँ एकचोटि पुर्खे बाका लागि ताली बजाइदिएँ, बाई बाई। राम्री केटीले पनि हात हल्लाए गाँठे, ठ्याक्कै एक घन्टा गरेको गाँठे। ल भयो, धेरै भन्नाले कति हिसाब किताब सहित भन्नु नि भाउ, भएन।
धेरै धेरै धन्यवाद छ। एक मुरी धन्यवाद छ।
एक मुरीमा कति पाथी हुन्छ?
20 पाथी हुन्छ, 40 माना हुन्छ।
20 पाथीमा कति माना हुन्छ? 40 मानामा कतिवटा गेडा हुन्छ? हिसाब किताबमा त कति आउँछ कसो 2 2 8 हुन्न, हुन्छ हुन्न? ल भने उनले कति गिलासलाई कति पर्छ मात्रै थाहा छ तिनलाई हिसाबका नाममा।
धेरै धेरै धन्यवाद छ। पुर्खे बाको लागि जोरदार ताली।